नमस्ते, म बिजय तामाङ। हामी निरन्तर रूपमा फन्की मिडियाको माध्यमबाट तपाईँको माझमा मेरा केही कविताहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँले हेरेर सुनेर साथ दिइराख्नु भएको छ, त्यसमा हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ तपाईँ सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूमा। आज हामीले तपाईँको माझमा पुनः अर्को एपिसोड लिएर उपस्थित हुँदैछौँ। हाम्रो यो चौथो एपिसोड हो र तपाईँको माझमा आजको एपिसोडमा पनि सदाको एपिसोडहरूमा जस्तै हामी तपाईँलाई मैले विभिन्न समयमा लेखेका चारवटा कविताहरू सुनाउने नै छौँ। अवश्य पनि यो एपिसोडका कविताहरूलाई पनि तपाईँले सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो कविता वाचनतर्फ लाग्न चाहन्छु। मैले वाचन गर्ने पहिलो कविताको शीर्षक छ सम्झौता। सम्झौता शीर्षकको कविता म तपाईँको माझमा प्रस्तुत गर्ने जमर्को गर्छु। महँगीका खुट्टाहरू लम्किन थालेपछि, महँगीका खुट्टाहरू लम्किन थालेपछि दिन प्रतिदिन बन्दकी राखेको अभावयुक्त झुपडीभित्र, बन्दकी राखेको अभावयुक्त झुपडीभित्र भोकसँग सिङ्गौरी खेल्दै खेल्दै, भोकसँग सिङ्गौरी खेल्दा खेल्दै पराजित भएपछि युद्धमा हारेको सिपाही जस्तो चिउँडोमा हात राखेर बसेको गरिबको चुलोसँग सम्झौता गरिरहेछन् आज यो देशका महोदयहरू। हो, यो देशका महोदयहरू। तराईको सम्म फाँड जस्तो, तराईको सम्म फाँड जस्तो छातीमाथि उभिएर उमारेर स्वार्थका बिरुवाहरू फुटेर पटपट्टी, फुटेर पटपट्टी ध्वजा फाटेका मनहरूमा, ध्वजा फाटेका मनहरूमा हालिरहेछन् आश्वासनका बिउहरू। हो, आश्वासनका बिउहरू। नेबराको पातमाथि, नेबराको पातमाथि एक चोक्टा मासु मन्साए जस्तै मन्साउँदा पनि सिङ्गो जिन्दगी हत्केलामा कोरिएको हस्तरेखा जस्तो दुःखका दर्शाहरू बोकेर थाप्लोमा, बोकेर थाप्लोमा बन्दक झुपडी फर्काउन हिँडेका कान्छा दर्जीहरूको सपनामाथि कुठाराघात गरिरहेछन् यो देशका महोदयहरू। हो, यो देशका महोदयहरू। बाँधिदिएर, बाँधिदिएर आँखामा स्वार्थको पट्टी चिनी फालेर कमिला भुलाए जस्तै भुलाइरहेछन् आज यो देशको महोदयहरू। हो, यो देशको महोदयहरू। तर अब आँखाको अन्धकार मिल्काएर उभिनुपर्छ महोदयहरूको विपक्षमा र लिनुपर्छ अभिभार कान्छा दर्जीहरूको सपना फर्काइदिने। हो, कान्छा दर्जीहरूको सपना फर्काइदिने। धन्यवाद। यो मेरो पहिलो कविता थियो। तपाईँलाई अर्को कविता सुनाउने जमर्को गर्छु। मेरो अर्को कविता रहेको छ ढुङ्गाको नियति। घामका खुट्टाहरूले, घामका खुट्टाहरूले पहिलो पटक सगरमाथाको थाप्लो टेकेपछि निस्कन थाल्छन् हुलका हुल मानिसहरू चौबाटाहरूमा, हुलका हुल मानिसहरू चौबाटाहरूमा र टेक्न थाल्छन् त्यही ढुङ्गा, उभिन्छन् त्यही ढुङ्गामाथि, लत्याउँछन् यसरी कि कटेर जाओस् अग्ला अग्ला भीमकाय पर्खालहरू। हो, अग्ला अग्ला भीमकाय पर्खालहरू। यतिसम्म शोषण गर्छन् कि बिचरा ढुङ्गाहरूलाई मानौ नाकभित्र फुलेको रौँ समेत काप्न थाल्छन् लाभ्रे किरा जस्तै। नली खुट्टाको कैलो रौँ समेत बन्दुक उचाल्न तम्सन्छन्। हो, बन्दुक उचाल्न तम्सन्छन्। सोच्दैनन्, सोच्दै सोच्दैनन् कि त्यही ढुङ्गाको जगमा टेकेर उभिएका हुन् कुनै तिलस्मी दरबार जस्ता यी आलिसन महलहरू र त्यहीँभित्र गुन्जेमान हुने मुस्कानको भागीदार त्यही ढुङ्गा हो। हो, त्यही ढुङ्गा हो। सोच्दैनन्, सोच्दैनन् मन्दिरभित्र पसेर शिर झुकाउने बेला कि शिर झुकाउनुमा ढुङ्गाको पनि छ कुनै एक हिस्सा। हो, ढुङ्गाको पनि छ कुनै एक हिस्सा। अन्त्यमा परित्यक्त ढुङ्गाहरूको पनि आउनेछ कुनै यस्तो समय जो बन्नेछन् ईश्वरको पूर्ण हिस्सा र पुज्नेछन् लोकले सजाएर हृदयको देउता थानमा काली गण्डकीको शालिग्रामलाई जस्तै। हो, काली गण्डकीको शालिग्रामलाई जस्तै। धन्यवाद। यो मेरो दोस्रो कविता थियो। तेस्रो कविता तपाईँको माझमा आफाको कविता म तपाईँलाई पस्कन्छु। कविता यसरी अगाडि बढ्छ। कसले भन्छ, कसले भन्छ मेरो आफा कवि होइन, जस्तो कि थाहा छैन आफालाई वर्णमालाको कदेखि ज्ञासम्म। तर मनको अगेनोमा पोलेर पीडाग्रस्त जिन्दगी ढकारभरि चामलको भारी बोकेर सन्तानको अलिनो खुसी किन्न निस्कदा निस्कदै एक बिसौनी माथि उक्लेर तोकमाको थाप्लोमा ढकार अडाएपछि खरले छाएको सपनाको शीश महल हेर्दा पर घुर्मैलो देखिने, पर घुर्मैलो देखिने आँगनको डिलमा बसेर हात हल्लाउँदै गरेका फूल जस्तो बच्चाहरूलाई देखेपछि आँखाको कोप्चाबाट खुसीको नदी बगाउनु मेरो आपाको लागि सबैभन्दा उत्तम कविता लेख्नु हो। हो, मेरो आफाको लागि सबैभन्दा उत्तम कविता लेख्नु हो। ठुलो ओडारमुनि बसेर बास, ठुलो ओडारमुनि बसेर बास, गुन्द्रुक र फाँडोसँग दुई गाँस ढिँडो निलेपछि, गुन्द्रुक र फाँडोसँग दुई गाँस ढिँडो निलेर ढुङ्गाको सिरानी लगाएर सुतेपछि धेरै पटक डढेको हुनुपर्छ आपाको छातीमा हियो। खाली पैतलाले चुम्दै अक्करे भिर माथि भोटसम्म पुगेर फर्केपछि निभेको चुलो बालेर अभावको सिया मन्साउनु मेरो आफाको लागि सबैभन्दा खतरनाक कविता लेख्नु हो। हो, सबैभन्दा खतरनाक कविता लेख्नु हो। रातको साम्राज्य उधारेर, रातको साम्राज्य उधारेर उज्यालोले खुट्टा टेकेपछि दुःखका लप्साहरू थाप्लोमा बोकेर निधारभरि परेड खेलिरहेका मोती दानाहरू टोपीले पुछेर मौन गराउनु मेरो आपाको लागि सबैभन्दा बेजोड कविता लेख्नु हो। हो, सबैभन्दा बेजोड कविता लेख्नु हो। यसरी भोगाइका मसीले जिन्दगीका पानाभरि ठुला ठुला अक्षरमा आपा लेख्नुहुन्छ कविताका रङ्गीन हरफहरू। हो, कविताका रङ्गीन हरफहरू। धन्यवाद। यो मेरो तेस्रो कविता थियो। तपाईँको माझमा अर्को कविता सुनाउने जमर्को गर्छु। विशेष गरेर यो जननायक रामप्रसाद राईप्रति समर्पित भएर लेखिएको कविता हो र उही जननायक रामप्रसाद राईप्रति समर्पित गर्दछु। रातको साम्राज्य च्यातेर, रातको साम्राज्य च्यातेर पहिलो पटक उज्यालोले आँखा उघारेपछि सखरै ढोगेर बुढी आमाका आदिम पाउहरू लिएर एक अजुली आशीर्वाद चप्लेटी ढुङ्गामा बजार्दै कुर्कुच्चाहरू झरेका हौ तिमी, झरेका हौ तिमी ओह्रालै ओह्रालो छातीभरि आगो बोकेर, हो छातीभरि आगो बोकेर। जसरी जसरी सिंहको एकै गर्जनले सन्नाटा छाउँछ रनावन र काप्न थाल्छन् स्याल बाँसहरूको मुटु, त्यसरी नै धुलीखेलको कुनै थुम्काबाट तिमी पहिलोपटक गर्जँदा कापेकै हो यो खाल्टोको मुटु र पसेका हौ तिमी फर्केर पछाडि गन्दै आफ्नै पैतलाका टोपहरू यो खाल्टोमा, हो यो खाल्टोमा। जसरी फालीले चिरेर सम्म मैदानको छाती खसाएपछि बिउहरू उम्रन्छन् लह लह हरिया सपनाहरू, त्यसरी नै विचारको फालीले चिरेर हरेकको हृदय उमारेका हौ तिमीले, उमारेका हौ तिमीले गणतन्त्रका बिउहरू हरेकको हृदयमा, हो गणतन्त्रका बिउहरू हरेकको हृदयमा। त्यो आदिम युगले बन्दी बनाएका थिए स्वतन्त्रताहरू, घाँटी निमठिएका थिए स्वाधीनताको, र त्यसपछि विचारका फरक हाँगामा उभिएर गर्जना थालेका हौ तिमी एउटा पृथक गर्जन, हो एउटा पृथक गर्जन। जबसम्म जबसम्म ऊ त्यो आकाशमा चम्किरहनेछन् मुस्कुराउँदै ध्रुव ताराहरू, तबसम्म तबसम्म रहनेछन् मुटुका भित्ताहरूमा तिमीले छाडेर गएका विचारका अनगिन्ती अवशेषहरू, र हिँड्नेछन् यो देशको अनुहार जस्तो धेरै पैतलाहरू तिमीले खनेका बाटोहरूमा, हो तिमीले खनेका बाटाहरूमा। त्यसपछि पक्रनेछन् यो नूतन युगले, त्यसपछि पक्रनेछन् यो नूतन युगले तिम्रै विचारको फेरो, हो तिम्रै विचारको फेरो। तपाईँको माझमा मैले चारवटा कविताहरू प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँका सल्लाह सुझाव, तपाईँका प्रतिक्रियाहरू हामीलाई अवश्य पनि दिनुहुनेछ भन्ने आशा हामीले गरेका छौँ। र विशेष गरेर फन्की मिडियाको माध्यमबाट हाम्रा यी कविताहरू सुनेर हामीलाई साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै तपाईँका साथ सहयोगहरू प्राप्त गर्ने नै छौँ भन्ने अपेक्षा गर्दै गर्दै आजको यस एपिसोडबाट भने हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।